सकिया छ।
कहाँ भेटायो?
अलि मासतिर तपाईँ त्यो मङ्गर ग्राउन्ड छ नि को तपाईँहरूको मुनि एउटा फुटबल खेल्ने ठाउँ अलिक ग्राउन्ड होइन, त्यो फुटसल।
त्यो फुटबल ग्राउन्ड। कनिङ पेन ठाउँ भित्र।
अर्को साइड माइक्रो पार्क अलि मासतिर हो।
ए अक्कु कुनै पो भेटायो? कतिवटा कोठा?
तिनवटा ससानो तर राम्रै छ।
तिनवटा। ए कति भन्यो?
12,000 रह्यो त्यो पनि 12,000।
ए ठिक्क रहेछ, दाम ठिक्क भयो त। तिनवटा कोठा आफ्नो एउटा फ्ल्याट पो ह्यानिङ रे मु।
रुम अलि ठुलो भयो क्या।
कनिङ दो क्या आन्दोकमा रहेछ।
तपाईँको जत्रो नै छैन होला चाहिँ।
क्या सानो सानो कोठा छ नि त।
मेरो पनि सासानै हो।
इको म रुम बिहान त आएर बे वा।
अरू पनि रुम अलिकति ठुलो अनि ससानो छ त्यो।
टोइलेट बाथरुम छ होला नि।
अझै घरपेटी दिनुसँगै हो। त्यो समस्या छ बाहिरपट्टि छ। पहिलाको त भित्रै थियो, चारवटा जस्तो थियो, अलि ठुल्ठुलो कोठा छ, फुङ्न फुङ्ने। फेरि बेलिएममा चाहिँ एकतालिङ इम्मे रहेछ क्या।
ल मिजी।
लङ्गाजी सालिडिया लङ्गाजी भन्यो, आफ्नो लङ्गा भन्यो, कहिले बाटी त्यहीँ हुन्छ, कहिले कन्या जिनु उङ्गी राख्ने कम्प्लेन आएको। अनि आफ्नै खुसी भयो क्या, जहिले आउँदा पनि भयो, जहिले जाँदा पनि भयो। अनि त्यही भएर
अनि यी मान्छे साली चाहिँ इकिन टुसिया।
खुसी हो। अनि बरु साली अब जानु आँटेको छ साली त अर्को महिना जान्छ होला।
सालीसँगै बस्ने हो।
अनि त्यही भएर अहिले सानै हामी मात्रै बस्छौँ भन्ने छ।
गर्ने पनि थुप्रै छ। एउटा राम्रो भ्लगिङ गर्यो भने राम्रो हुन्छ हौ, भइहाल्छ। तर पनि तपाईँहरूसँग त कन्टेन्ट छ कति भ्लगिङको, तर पनि एउटै कन्टेन्ट चाहिँ नभएर चाहिँ अलिकति होइन कहिले जान्छ कहिले जाँदैन भन्ने हुन्छ। फेरि यस्तो दादुडा फिल्डै अर्को छ, भ्लगिङमा छिर्नुभयो भने चिन्छन् होइन, अनुहार चाहिँ देखाउनु मिल्दैन फेरि होइन त। यस्तो युट्युब भएको चलाउने नि एडिटिङ गर्ने भ्लगिङमा छिरेछ भन्ने हुन्छ नि त, अर्कै हुन्छ नि दाजुले।